सङ्घीय सरकारबाट जुन हाम्रो त्यो राम जानकी माविको लागि हामी माग गरेका थियो, अनि त्यो मध्ये 9 करोड जति चाहिँ त्यहाँबाट आएको थियो। त्यसमा टेन्डर लगाउँदाखेरि हाम्रो टेन्डर 8 करोड चाहिँ 5 लाख 96 हजार जतिमा टेन्डर लागिसक्यो र त्यो टेन्डर चाहिँ अब सम्झौता भइसकेपछि आज हाम्रो चाहिँ पालिकामा त्यो राम जानकी माविमा चाहिँ 8 करोड 5 लाख 96 हजार जतिको चाहिँ उसको चाहिँ भवनको चाहिँ शिलान्यास भयो। त्यसै अन्तर्गत सङ्घीय सरकारबाट एउटा कन्या परावी 8 नम्बरमा कन्या परावी छ, त्यो कन्या परावीमा पनि 25 लाखको चाहिँ भवनकै छ। त्यसमा पनि जीर्ण अवस्थामा भवन रहेकोले त्यो पनि आज हामी सँगैसँगै 8 र 9 को एउटा रामजानकी मावि र चाहिँ कन्या परावी दुइटै चाहिँ विद्यालयमा हामी चाहिँ आज शिलान्यासको कार्यक्रम हामी सम्पन्न गरेका छौँ। अब 81/4/28 गते हाम्रो सम्झौता भएको छ र यसको चाहिँ लास्ट भन्ने योजना सम्पन्न हुने मिति 83/4/28। तर हामी ठेकदारसँग कुरा हुँदाखेरि उहाँले के भनेको छ भने कि हामी तुरन्तै 1.5-2 वर्षमै सकाउँछु भनेर भन्नुभएको छ। यो भवन भनेको 3वटा भवन छ। त्यसमा 3वटामा एउटा चाहिँ 3 तल्लेभन्दा माथि भर्याङ लिएर त्यो पनि छ एउटा एकदम पुरै विद्यार्थीहरूको लागि। अनि प्रशासनिक भवन पनि छ त्यसमा 2 तल्ले प्रशासनिक भवन पनि छुट्टै हुन्छ र अर्को चाहिँ के त्यो क्यान्टिन र चाहिँ पुस्तकालय त्यो चाहिँ एक ठाउँमा हुन्छ। 3वटा भवन छ त्यसमा।
भनेको नगरभित्रकै एउटा नमुना भवन बन्ने भयो।
अब नगरभित्रको भनौँ अहिलेसम्म मलाई लाग्छ यत्रो चाहिँ ठुलो रकमको चाहिँ अहिलेसम्म हाम्रो पालिकामा कुनै चाहिँ त्यस्तो शिलान्यासै भएको छैन। म आएको बेला त्यो केशवरगढीमा पनि 5 करोड कतिको हाम्रो चाहिँ त्यो पनि हामीले शिलान्यास गरेका थिए र ऊ पनि अहिले चाहिँ काम सम्पन्नमा छ, तर अहिले केही त्रुटिको कारण त्यो अहिले चाहिँ रोकेको छ।
मुख्य रूपमा हामी नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत र नेपाल सरकारले सन् 2030 मा जुन दिगो विकास लक्ष्यको मार्फत जुन शिक्षामा व्यापक परिवर्तन र सुधार गर्न जुन अपेक्षा लिएको छ, त्यसैलाई फुलफिल गर्न स्थानीय सरकारले नेपाल सरकारको सङ्घीय बजेट अन्तर्गतको विशेष अनुदान कार्यक्रम अन्तर्गत हाम्रो यो टेन्डर भएको हो र टेन्डरको कुल लागत 8 करोड 5 लाख 96 हजारको रहेको रहेछ र यसको अवधि 2083 4/28 सम्म रहेको छ र त्यो भित्र हामी सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। र यसको आजको मुख्य जुन हाम्रो यो विशेषता भनौँ या यो जुन आज हामी शिलान्यास गऱ्यौँ, यसको मुख्य रूपमा हामीले आजको यो प्रशासनिक भवन, त्यस पछाडि अब प्रशासनिक भवन एकातर्फ बन्ने हो, एकातर्फ विद्यार्थीहरूको लागि पढ्नलाई हो र अर्को लाइब्रेरीको लागि मुख्य रूपमा 3 तल्ले बिल्डिङ हाम्रो 8 करोड 5 लाखको लागतमा 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। र हामीले यसै क्रममा यो आर्थिक वर्ष 81-82 को सुरुवात महिनामा नै सुरुदेखि नै हामी कामको थालनी गरेका छौँ र हामी निर्धारित समयमा लक्ष्य पुरा गर्ने अठोट र सङ्कल्प लिएका छौँ। त्यही अनुसार हामी अगाडि बढेका छौँ। जहाँ काम हुन्छ त्यहाँ विवाद स्वाभाविक, विवाद झिक्नेले झिक्ने हुन्छ, तर यथार्थमा मान्छे त जान्छ, सही सही हुन्छ, गलत गलत हुन्छ, यसमा कुनै विवादै होइन। सबैको आशा र भरोसा हो कि विद्यालयको काम हो, छिटो छिटो सम्पन्न होस्, सबैको साथ सहयोग पनि रह्यो, तपाईँहरूले हेर्नु पनि भयो, सबैको एक अर्काको साथ सहयोगमा आज हामी शिलान्यासका कार्यक्रम सम्पन्न गरेका छौँ र निर्धारित समयमा हामी पुरा पनि गर्छौँ, बनाउँछौँ पनि र शिक्षामा हामी सुधार ल्याउन प्रयास गर्छौँ। र यो भन्नाले पहिलो हामी भौतिक पूर्वाधारको व्यवस्थापन गरेका छौँ। हामी सबैलाई एकत्रित गरेर एक अर्कासँग हातेमाले गरेर शिक्षामा भएको विकृति विसङ्गतिलाई हामी अन्त्य गर्ने प्रयास गर्छौँ पनि र त्यसको लागि हामी अगाडि बढिसकेका छौँ र यो वर्षको सुरुवातदेखि नै हामीले कामको थालनी गरिसकेका छौँ।
हमरा सम्पूर्ण हरिपुर्वा नगरवासी में नमस्कार। हमर नाम रमेश यादव, हम हरिपुर्वा नपा वार्ड नम्बर 8 के वार्डाध्यक्ष। आइ के जे आई कन्या प्रावि के जे 3 कोठे भवन शिलान्यास भेलैया, अपने के ई नेपाल सरकार के संघ सरकार के अनुदान से 25 लाख आयल है। एहिमे विगत में बहुत ही ज़्यादा एहिमे हमर दलित वर्ग सबके और ये गरीब समुदाय के बच्चा सब एहिमे पढ़ि रहल है। एहि स्कूल के अवस्था बहुत दिन से बहुत नाजुक है और एकर भवन भी एकदम जीर्ण अवस्था में आ गेलै। एहिमे हमसब स्थानीय सरकार सब यहाँ से वडा नंबर 8 से नगरपालिका से सिफारिश दे के संघ से हम सब ई बजट रखवैलिए और आई के दिन में हम सब कार्यपालिका सदस्य मिलके यहाँ उद्घाटन हम सब शिलान्यास कैलिए। अब विगत में अब अभी पानी पड़ रहा है, अब विगत में अब एक महीना के बाद हम सब एकरा सबके बनावे के अब शुरुआत करबै।